सत्य मार्ग युटुब च्यानल हेरेर बस्नुहुने हजुर सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम म कार्यक्रम प्रस्तोता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, भगवती श्री माता स्वस्थानीको व्रत आराधना गर्दै आज हामी 11औं दिनमा उपस्थित भइसकेका छौँ। यो मनले चिताएका कामनाहरू उनै भगवती माताले पूरा गरिदिनुहोस्। श्रद्धालु भक्तजनहरू, जसले भगवती माताको व्रत बस्नु भएको छ र जसले व्रत बस्नु भएको छैन उहाँहरूका पनि मनोकामनाहरू पूर्ण हुँदै जाउन्। जीवनमा गरेका कर्महरू सबै भगवती माताले पूरा गरिदिनुहोस्। तपाईले जुन कुरा चिताउनु भएको छ, जुन कुराको तपाई भगवती माता श्री स्वस्थानीप्रति आस्था राखेर कामना गरिराख्नु भएको छ, त्यो कामना पूरा होस्। जीवनमा दुःख कष्ट पीडाहरू कहिले पनि नआउन्। मनले सोचेका आँटेका कामहरू पूरा हुँदै जाओस्, रोग व्याध हरण हुँदै जाओस्, भगवतीको कृपा सदैव बनिरहोस्। हामी जुन जस्तो ठाउँमा छौँ, जस्तो परिस्थितिमा छौँ, जस्तो अवस्थामा छौँ, त्यहीँबाट यो मनले अब यो माघ महिनाभरि उनै भगवती माता श्री स्वस्थानीलाई सम्झिने दिन हो। हामीहरूको आस्था अनि विश्वासकी धरोहर माता भगवती श्री स्वस्थानीले पक्कै पनि मनोकामनाहरू पूर्ण गरिदिनुहुन्छ, यही कामना गर्न चाहन्छौँ। व्रत बस्न सक्नेले व्रत बस्नु भएको छ, व्रत बस्न नसक्ने भक्तजनहरूले मनैले भए पनि दिनमा एकचोटि या दुईचोटि जतिचोटि सक्नु भएको छ माता श्री स्वस्थानीको व्रत कथा श्रवण गर्दै आउनु भएको छ। पक्कै पनि जीवनमा भगवती माताले कृपा वर्षाउनु हुनेछ हामीलाई। हाम्रो जीवन सफल बनोस्, फलोस् फुलोस्, हामीले सोचेकाहरू कार्य पूर्ण हुँदै जाउन्, यही कामना। अरू केही पनि हामीलाई इच्छा छैन। हामीले मागेर कुनै चिज पनि पाउने होइन, पक्कै पनि भगवती माताले नै दिनुपर्छ। आद्यशक्ति जगज्जननी माता दुर्गा, आद्यशक्ति जगज्जननी माता पार्वती, माता श्री स्वस्थानी, माता काली, पाथिभरा, मनोकामना जुनै नामले पुकार गरे पनि आद्यशक्ति भनेको उनी हो। त्यसैले शक्ति बिना जीवनमा कुनै पनि कामलाई हामीले पुरा गर्न सक्दैनौँ। जबसम्म जीवनमा शक्ति आउँदैन तबसम्म हाम्रो कामहरू सबै अधुरा नै रहन्छन्। त्यसैले शक्ति आर्जन गर्नका निमित्त भए पनि हामीले यो व्रत बसेका छौँ। व्रत बस्न सक्नेले, व्रत बस्न नसक्नेले एकचोटि भए पनि दिनमा कथा श्रवण गरेका छौँ। पुस्तकबाट, युट्युबको माध्यमबाट या कुनै माध्यमबाट भए पनि यो जीवनलाई, यो मनलाई उनी भगवती माताको चरणमा लगाएका छौँ। आउनुहोस्, आज फेरि 11औं अध्यायको दिव्य कथा हामी श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि उनै भगवतीलाई स्मरण गर्दै यो मनले उनै भगवतीको प्रार्थना गरौँ। जीवनमा पक्कै पनि सफल बन्छ, कामहरू पूर्ण हुँदै जान्छन् है। पुष्प छ भने पुष्प लिएर नमस्कार गरौँ, छैन भने हामी जुन जस्तो अवस्थामा छौँ त्यही अवस्थाबाट नै यो मनले उनी भगवतीलाई स्मरण गर्दै बस्नुहोला। म यहाँबाट प्रार्थना सुरु गर्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आज 11औं अध्यायको दिव्य कथा हो। दर्शक महानुभावहरू, 10औं अध्यायको दिव्य कथामा भगवती माता श्री स्वस्थानीका चरण कमलमा अर्पण गर्दै हामीले सतीदेवीका अङ्गहरू जहाँ जहाँ पतन भएका थिए ती ठाउँमा प्रत्येकमा स्वयम्भू स्थापना गरेर भगवान भोले बाबा पनि त्यहीँ बस्नु भएको दिव्य कथा अगस्त्य मुनिलाई श्रवण गराउनु भएको थियो। कुमारजीले भने आज 11औं अध्यायको कथा यस प्रकारले सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब सतीदेवीका सबै अङ्गहरू पतन हुँदै गए, सबै पतन भइसकेपछि श्री महादेवले चित्तलाई थाम्न सक्नु भएन अनि मनमा विरक्ति चल्न थाल्यो। मनमा अनेक प्रकारका पीरहरू हुन थाले। सम्झिँदै रुँदै कराउँदै, हा सती, हा प्रिय, तिमी कहाँ गयौ नि मलाई छोडेर, मलाई यो एक्लो अवस्थामा पारेर तिमीले किन मलाई छोडेर गयौ भन्दै अनेक प्रकारका विलाप गर्दै मूर्छा पर्दै भूमिमा लड्नुभयो। त्यसपछि केही बेरमा चेत आयो। चेत आएपछि फेरि मनले सम्झिनुभयो, हा सती, तिमी कहाँ गयौ मलाई एक्लै छोडेर, आज तिमीले मलाई यो दुःख कष्ट पीडामा पार्यौ। मैले तिमीलाई कति सम्झाएको थिएँ, कति बुझाएको थिएँ, तर पनि तिमीले मेरो कुरालाई मानेनौ भनेर अनेक प्रकारका चित्तमा दुःख कष्ट पीडा सहँदै मूर्छा पर्दै लड्दै उठ्दै गर्दै भगवान भोलेनाथ आज अचेत अवस्थामा पर्नुभयो। बहुला जस्तै भएर सारा संसारमा हिँड्न लाग्नुभयो। त्यसरी महादेवलाई हिँडेको देखेर आज तारकासुरले आफ्ना मन्त्रीहरूसँग भनिस, हे मन्त्री सुन, आज भगवान भोलेनाथ सतीदेवी मर्नाले बहुला जस्तो भएर पृथ्वीमा भ्रमण गरिरहेका छन्। त्यसैले हाम्रो यो मौका नै हो, जाउँ गएर देवताहरूसँग युद्ध गरौँ। देवताहरूसँग युद्ध गरेपछि हामीलाई कसैले पनि जित्न सक्दैन, त्यो अमरावती हाम्रो हुन्छ आज भनेर मन्त्रीहरूसँग भन्न थाल्यो। इन्द्रको अमरावती लिएर आउनुपर्छ हामीले। यो मौका यदि हामीले गुमायौँ भने हामीलाई फेरि कसैले पनि हेर्दैन, जाउँ भनेर सम्पूर्ण मन्त्रीहरूलाई साथमा लिएर आज इन्द्रको अमरावतीमाथि युद्ध गर्नको लागि तारकासुर गयो। जब इन्द्रले तारकासुर आएको देखे देवताहरू डराउन थाले, हे भगवान, आज यो के भयो नि, अब हामीले हाम्रो अमरावती छोड्नु पर्ने अवस्था आयो भनेर इन्द्र डराउन थाले। अब देवताहरू सबै डराउन थाले। तारकासुरलाई कसैले पनि मार्न सक्दैन, किनकि भगवान भोलेनाथले वरदान दिनुभएको छ उसलाई, कसले जित्न सक्छ र? अब त्योसँग लड्नुभन्दा बरु भाग्नै निको भनेर सम्पूर्ण देवताहरू त्यहाँबाट भाग्न थाले अनि मृगस्थलीमा आएर बसेछन्। सबै देवताहरू आज अमरावती छोडे, अमरावती छोडेर मृगस्थलीमा आएर बसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिएर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य गर्न थाल्यो। अब मै हुँ ठुलो, मभन्दा ठुलो शक्ति कसैको पनि छैन। जति शक्ति मेरो छ त्योभन्दा हजार गुणा बढी शक्ति भएका देवताहरू पनि आज मसँग डराएर भागे। त्यसैले यो स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राजा मै हुँ भनेर इन्द्रको अमरावतीमा राज्य गर्न थाल्यो। श्री महादेव पनि पृथ्वी भ्रमण गर्दै गर्दै आज मृगस्थलीमा आइपुग्नुभयो। देवताहरूले उहाँलाई देखे साष्टाङ्ग प्रणाम गरेर बिन्ती गर्दछन्, हे ईश्वर, हे जगदीश्वर, आज तपाईलाई हामीले चारैतिर खोज्यौं, कतै पनि हजुरको पत्तो लाग्न सकेन। सतीदेवीको शरीर छैन, किन अझै यसरी एकासुर हुनुभएको तपाईँ भनेर देवताहरूले अनेक प्रकारले प्रार्थना गर्दै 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 गए। अब आँखा उघाएर हेर्नुहोस् हे भगवान, आज हामी सम्पूर्ण देवताहरू मृगस्थलीमा आएर बसेका छौँ। त्यो पापिष्ट तारकासुरले गर्दाखेरि आज हाम्रो अमरावती लिएर गयो। हामी सम्पूर्ण देवताहरू अमरावतीलाई छोडेर आज हजुरका शरणमा यो मृगस्थलीमा आएका छौँ भनेर देवताहरूले अनेक प्रकारले स्तुति गर्न लागे। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ। हे भोलेनाथ, हामी भागेर यहाँ आएर बसेका छौँ, हाम्रो रक्षा गर्नुहोस्, पापिष्ठ तारकासुरबाट हामीलाई बचाउनुहोस्। हे महादेव, हे भूत भावन भगवान, आज त्यो तारकासुरको नाश गर्नुहोस्। यदि इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेको सुनेर महादेवले आँखा उघारेर हेर्नुभयो। हेर्दाखेरि आफूसित सतीदेवी नदेख्यो अनि फेरि मनलाई थाम्न सक्नु भएर रुन कराउन लाग्नुभयो। फेरि सम्झिनुभयो, हा सती, तिमीले छोडेर गयौ, अहिलेसम्म त म तिमी यहीँ मसँगै छौ भनेर सम्झिरहेको थिएँ, तर तिमीले मलाई छोडेर गइछौ भनेर फेरि विलाप गर्न लाग्नुभयो। त्यहाँबाट हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखेर जति जीवात्मा प्राणी छन् ती सबैले मन थाम्न सकेन। आज स्वयं जगदीश्वर देवाधिदेव महादेव भूत भावन भगवान भोलेनाथले नै यसरी शोक गरेपछि चराचर जगतको हालत के होला? भगवान भोलेनाथ यो सम्झाउन खोज्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, भगवान भोलेनाथले शोक गर्नुभएको होइन। माता सतीलाई बोकेर हिँड्नुको तात्पर्य एउटा छ कि सती भनेको सत्य हो। यदि सत्य एक ठाउँ मात्रै स्थापित गर्यो भने संसारका व्यक्ति प्राणीहरू सबै झुटा हुन्छन्। त्यसैले गर्दा सत्यलाई सारा संसारमा फिजाउँछु भनेर भगवान देवाधिदेव महादेवले आफ्नो पिठ्युमा बोकेर अगाडि बढ्नु भएको थियो। त्यसैले व्यक्ति आज भगवानको मन्दिरमा गएर झुटो कसम खान सक्छन्, कतै मठ मन्दिरमा गएर झुटो कसम खान सक्छन्, तर देवीको मन्दिरमा गएर जहाँ भगवती माताको स्थापना गरिएको छ त्यो ठाउँमा गएर व्यक्तिले झुटो कसम खान सक्दैन, किनकि त्यो सती भनेको सत्य हो। आज चराचर जगतमा सत्यलाई स्थापना गर्नको लागि नै भगवान भूत भावन भोलेनाथले सतीदेवीलाई लिएर सारा संसारमा घुम्नु भएको। अनि सारा संसार चराचर जगतका प्राणीहरूले मनलाई थाम्न सकेनन्। मेरो भोलेनाथ, मेरो भगवानको आज मन रोइरहेको छ माता सतीको विरहमा, हामी कसरी खुसी हुन सक्छौँ, कसरी हामी आनन्दित हुन सक्छौँ? जुन दिन मेरो भगवान भोलेनाथ खुसी हुनुहुन्छ त्यो दिन मात्रै हामी खुसी हुन सक्छौँ भनेर चराचर जगतका प्राणीहरूको आँखाबाट बलिन्द्र अश्रुका धारा बग्न थाले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी भगवान भोले बाबाले शोक गरेर 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै गर्दै हिँड्नुभयो। 100 वर्ष पूरा नहुन्जेलसम्म भगवान भोलेनाथ यसरी पृथ्वीमा नै भ्रमण गर्दै अगाडि बढ्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशोऽध्यायः। दर्शक महानुभावहरू, हामीले 11औं अध्यायको दिव्य कथालाई श्रवण गरिसकेका छौँ। अब आउनुहोस् फेरि पनि उनी भगवती माता श्री स्वस्थानीलाई स्मरण गर्दै स्तोत्र पुष्पाञ्जली गरौँ। अन्तिमको पुष्पाञ्जली कथा सकिसकेपछि गर्नुपर्छ। आउनुहोस् उनी भगवतीलाई स्मरण गर्दै यो मनले भगवती मातालाई आफ्नो चित्तमा स्थापित गरौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोल जगज्जननी माता श्री स्वस्थानी की जय। आज 11औं अध्यायको दिव्य कथा हामीले श्रवण गरिसकेका छौँ। हामी जुन जस्तो अवस्थामा छौँ, जहाँ छौँ, सबैको कल्याण होस्, सबैको जीवन सुखमय बितोस्, सबैको दिन आनन्दले बितोस्। आजको दिन सबैलाई सुख शान्ति समृद्धि होस्, भगवती माताको कृपा बनिरहोस्, यही कामना गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला पनि आजको बसाइबाट बिदा हुन्छु। भोलि पुनश्च 12औं अध्यायलाई लिएर उपस्थित हुने बाचा गर्दै हस्त जय श्री राधे, जय श्री कृष्ण।